My friend, what's up?
दाजु ढोक दिया, कहिले आउनु भयो नि दाइ क्यानाडाबाट?
म आएको महिनौ भइसक्यो यार भाइ, तिमीलाई थाहा छैन।
ल दाजु आउनुहोस्, बस्नुहोस् ल।
के यार तिमीले मलाई यो गरिब कुर्सीमा बसाउने? केही छैन, गरिब भए पनि बस्दिनै पर्यो, आफ्नै भाइ हो, अब के गर्नु। यो के गनाएको भाइ? तिमीलाई पनि लौ क्यानाडाको पर्फ्युम यो लगाएर तिमी पनि यो लगाऊ अनि म जस्तै धनी गनाऊ।
दाजुले दुःख गरिहाल्नु ल्याइदिनु भएको छ, केही खाउँ न त गएर भित्र।
के खानु यार यो गरिब ठाउँमा, ब्ल्याक लेभल पनि हुँदैन, यो के खानु गरिब।
बियर खाउँ न दाजु, बियर खाउँ ल।
क्यानाडाबाट आएको मान्छेले बियर खान्छ? म जस्तो गोरो मान्छेले पनि बियर खाने भाइ?
हो नि त दाजु, अब तपाईँ जस्तो गोरो मान्छेलाई कहाँ कालो बनाउँछु त दाजु, त्यही पनि एकचोटि साउजीलाई सोधौँ न त भित्र। ल साउजी।
हजुर। ए यो क्यानाडावासी फेरि आइपुग्यो यहाँ।
के छ भाइ, अब त ब्ल्याक लेभलहरू पनि राखेको छौ कि अझै त्यस्तै गरिबै छौ?
के गर्नु हो दाजु, राख्नु सकिएन नि हो, अब तपाईँ जस्तो धनी हुनु सकिएन। ए मलाई गरिब भन्छस्, अब तेरो म ठिक पारिहाल्छु नि। कान्छा भाँडा माझ त।
आया ढाडै दुख्यो।
सिकेर आएछ योपालि त बचिया।
ल दाजुले पर्फ्युम पनि दिइहाल्नुभयो, अब बियर पनि खानुहुन्न रहेछ, ब्ल्याक लेभल छैन दाइ, म लागेँ ल।
ल गरिब भाइ, अब तिमीले पनि म जस्तै अब पर्फ्युम लाएर केटीहरू डङडङ्गी ढल्ने भयो। ए साउजी यहाँ आऊ त।
हजुर दाजु भन्नुहोस् न।
ल भाइ जे छ त्यही ल्याउ न त, आज गरिबलाई पनि उद्धार गरिदिउँ।
अब के गर्नु दाइ, तपाईँले खाने ब्ल्याक लेभल छैन, के खानुहुन्छ त?
ए भाइ यहाँ आऊ त।
हजुर दाजु भन्नुहोस् न।
बिस्को लोकल छैन?
दाजु।